यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। भण्डारीको विचारलाई नछोड्ने प्रधानमन्त्री ओलीको भनाई, पार्टीको सिद्धान्त समाजवाद उन्मुख बनाउन अध्यक्ष दाहालको सुझाव।
निर्वाचनमा धोका दिनेहरू आफू विरुद्ध उभिएको कंग्रेस सभापतिको आरोप, कारबाही गर्न पार्टीबाट सहयोग नपाइएको गुनासो।
मिडिया काउन्सिल विधेयक विरुद्ध देशभर प्रदर्शन, प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्न माग।
17औं तेन्जिङ हिलारी एभरेस्ट म्याराथन जेठ दोस्रो साता हुने, 200 भन्दा बढी धावक सहभागी।
र अमेरिकाको मेरील्यान्ड राज्यको इन्डियन नगर उपप्रमुखमा नेपाली मूलका किरण सिटौला निर्वाचित।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले मदन भण्डारीको विचारलाई छोडेर अघि बढ्न नसकिने बताउनु भएको छ। कम्युनिस्ट पार्टीको स्पष्ट विचारधारा आवश्यक रहेको भन्दै प्रधानमन्त्री ओलीले मदन भण्डारीको सिद्धान्त अनुसरण गर्दै अघि बढ्ने बताउनु भएको हो। आज मदन आश्रितको स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले पार्टीले स्पष्ट सिद्धान्त र विचार बोक्नुपर्ने बताउनु भएको हो।
अत्यन्तै प्रतिकूल अवस्थामा कम्युनिस्ट आन्दोलनको रक्षा गरेको छ र कम्युनिस्टहरूमाथिका सम्पूर्ण आलोचनाहरूलाई निस्तेज र निष्प्रभावी बनाएको छ। मदन भण्डारीका विचारले समयानुकूल ढङ्गले यसको सृजनात्मक प्रयोग कसरी हुन्छ हो, त्यस हिसाबले नै हामी अगाडि बढ्दै आएका छौँ र बढ्छौँ। हाम्रो बाटो त्यही हो। यस अवसरमा म भन्न चाहन्छु, जननेता मदन भण्डारीले अगाडि सारेको विचारको धारा त्यसलाई हाम्रो पार्टीले छोड्दैन। त्यस विचारको धाराबाट हाम्रो पार्टी अगाडि बढ्छ। त्यसलाई छोड्नै मिल्दैन, किनभने जाने कता त्यसपछि।
नेकपा महान अभियानमा अघि बढेको र जनताका आकांक्षा पूरा गर्न आफूहरू सधैँ प्रतिबद्ध रहने अध्यक्ष ओलीको भनाइ छ। कार्यक्रममा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले पार्टीको सिद्धान्तलाई समाजवाद उन्मुख बनाउनु पर्नेमा जोड दिनुभयो।
रणनीतिको रूपमा जनताको जनवादलाई पनि समाजवाद उन्मुख जनताको जनवादको रूपमा भनेर जे लिपिबद्ध गरेका छौँ त्यो वैचारिक धरातलमा टेकेर हामी छौँ।
लामो समयको प्रयासपछि एकताको कामले पूर्णता पाएको र बाँकी कामहरू चाँडै सम्पन्न हुने अध्यक्ष दाहालको स्पष्ट उक्ति छ। मदन भण्डारी लगायतका थुप्रै शहीदहरूको त्याग र बलिदानको कदर गर्दै पार्टी पंक्ति अघि बढ्नुपर्नेमा नेताहरूको जोड छ। करिब 26 वर्ष अगाडि विक्रम सम्वत 2050 साल जेठ 3 गते नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको चितवनको दासढुङ्गामा जीप दुर्घटनामा निधन भयो। 26 वर्षको अवधिमा मदन र आश्रितको जीप दुर्घटना पत्तो लाग्न सकेको छैन भने दासढुङ्गा र गाजीपुरको मुहार समेत उस्तै छ।
प्रत्येक वर्ष जेठ 3 मा पार्टीका तर्फबाट चितवनको दासढुङ्गामा रहेको मदन आश्रितको शालिगमा माल्यार्पण गरी मदन आश्रितको विचार र सिद्धान्तको चर्चा हुने गरेको छ। जनताको बहुदलीय जनवादको सिद्धान्तलाई कार्यान्वयन गर्ने चरणमा षड्यन्त्रपूर्वक भण्डारीको हत्या भएको नेताहरू बताउँछन्।
जति बेला मदन भण्डारीले जनताको बहुदलीय जनवादको एउटा सिद्धान्तको प्रतिपादन गर्नुभएको थियो र त्यो सिद्धान्तलाई कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढ्दै गर्दा देशी विदेशी प्रतिक्रियावादीहरूको धेरै ठुलो षड्यन्त्रका बावजुद उहाँको हत्या भएको छ।
मदन आश्रितको देहान्तको समयमा नेपालको कम्युनिस्ट आन्दोलनमा दुई ठूला घटकका रूपमा रहेका शक्ति अहिले एक भएका छन्। मदन आश्रितको रहस्यमय र षड्यन्त्रपूर्वक हत्या गरिएको भन्दै दोषीलाई पत्ता लगाएर कानुनी कठघरामा उभ्याइने नेताहरूको विश्वास छ।
रहस्यपूर्ण, गम्भीर षड्यन्त्रपूर्ण ढङ्गले गरियो र अब त्यसको एउटा जीवित प्रमाणको केही समयसम्म रहेका अमर लामाको समेत हत्या भइसकेको हुनाले यो केस जटिल, अलि रहस्यमय बनेको हुनाले यो कुरालाई अहिले ल्याउन नसक्दा हामी सबैलाई पीडाको अनुभूति भइरहेछ।
मदन आश्रितको जीप दुर्घटना भएको स्थान दासढुङ्गा र शव भेटिएको ठाउँ गाजीपुर राजनीतिक र पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाउने योजना समेत बनेका छन्।
मदन आश्रित स्मृति पार्क र गाजीपुर र योसँग जोडिएको नारायणी नदी र योसँग सम्बन्धित सम्पूर्ण क्षेत्रहरूको विकास गर्नुपर्ने हुन्छ।
मदन भण्डारीलाई नेकपाले ट्रेडमार्कको रूपमा मात्रै प्रयोग गर्दै आएकाले उहाँमाथि न्याय गर्न मदनको बाटोमा हिँड्नुपर्ने बुद्धिजीवीहरूको भनाइ छ।
2050 साल जेठ 3 गते नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको रहस्यमय तरिकाले मृत्यु भएको ठाउँ दासढुङ्गा हो। यस दासढुङ्गामा जेठ 3 गते मात्रै विभिन्न कार्यक्रम गरेर मदन आश्रितको सम्झना गर्ने गरिन्छ। 26 वर्षको अन्तरालमा नारायणी नदीमा धेरै पानीहरू बग्यो भने कम्युनिस्टका धेरै सरकारहरू पनि बनिसकेका छन्। यद्यपि मदन भण्डारी र जीवराज आश्रितको घटना जुन घटना भएको थियो त्यो घटना कसले गरायो भन्ने विषयमा छानबिन हुन सकेको छैन। यो घटनाको तत्काल छानबिन गरेर दोषीलाई कारवाही गर्नका लागि कार्यकर्ताहरूले आग्रह गरिरहेका छन्। आनन्द पोखरेल, चितवन।
यसैबीच नेकपाले आज मदन भण्डारी र जीवराज आश्रितको 26औं स्मृति दिवस मनाएको छ। मदन भण्डारीले देखेका विचार अनुसार वर्तमान कम्युनिस्ट पार्टी चलेको छ छैन भनी हामीले सोधेका थियौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
जनताको बहुदलीय जनवादलाई समय सापेक्ष र हाम्रो देशको निमित्त कुन कुन बुँदामा उहाँको जुन सिद्धान्तहरू छ त्यो बुँदामा कुन कुन बुँदामा हामी सापेक्ष छौँ त्यो बुँदामा हामी लाग्नुपर्छ। अहिले पनि पार्टी अध्यक्षले हामी चाहिँ जनताको बहुदलीय जनवादमा नै समर्पित भएर अघि बढ्नेछौँ। हाम्रो लागि कुन कुन काम कहाँ कहाँ चाहिँ हामी त्यसलाई प्रयोग गर्न सक्छौँ, प्रयोग गरेर हामी जाने भन्नु पनि भएको छ। हामीले त्यसलाई अङ्गीकार गरेर आत्मसात गरेर अगाडि बढ्नुपर्छ।
कम्युनिस्ट आन्दोलनमा उहाँले कम्युनिस्ट पार्टी मूलत तपाईँको चाहिँ एउटा कालखण्डमा निर्माण हुने र अनि त्यस पछाडि एउटा हतियारबन्द आन्दोलन गर्ने अनि सत्ता कब्जा गरेर लामो समय टिक्ने अनि ढल्दाखेरि एकैचोटि ढल्ने त्यस्तो खालको प्रवृत्तिमा रहेको चाहिँ विश्व कम्युनिस्ट आन्दोलनलाई उहाँले नयाँ ढङ्गले जनताको बहुदलीय जनवाद चाहिँ भनेर कि कम्युनिस्ट पार्टी र कम्युनिस्टका नेताहरू पनि पटक पटक जनताबिचमा टेस्ट हुनुपर्छ भनेर एउटा लोकतान्त्रिक विधिलाई उहाँले बहुदलीयतालाई स्वीकार गरेर त्यो खालको विधि, त्यो सिद्धान्त, त्यो दृष्टिकोणै प्रतिपादन गरेको हुनाले हामीले सम्झिने मूलत यही हो।
उहाँ एउटा जुझारु नेता हुनुहुन्थ्यो, देशलाई हेरेर केही गर्ने खाले मान्छे हुनुहुन्थ्यो र चाहिँ अनाक उहाँको चाहिँ अब हत्या भयो कि अब के भयो त्यो चाहिँ अब पत्ता लाग्दैछ, अहिले त्यो निकोल त भएको छैन। तर चाहिँ उहाँ चाहिँ अल्प नेपाललाई चाहिने बेलामा चाहिँ उहाँको चाहिँ मृत्यु भयो, त्यो चाहिँ एउटा चाहिँ दुःखद कुरो हो।
उहाँ भनेको कम्युनिस्टको चाहिँ धरोहर। अब उहाँको जुन यो देहान्तपछि कम्युनिस्टको धरोहर नै भत्किएको चाहिँ नि महसुस देशवासीलाई नै भएको, कम्युनिस्टलाई मात्रै होइन, अब नेपाली कङ्ग्रेसलाई पनि भएको थियो त्यतिखेर भएको कारणले अब हाम्रा चाहिँ मदन भण्डारीज्यूलाई हामी स्मृति दिवस गरेर वर्षेनी हामी यसरी सम्झिने गर्दछौँ।
नेपालको एउटा युग पुरुष र नेपाली जनताका जननेता सम्झिन्छु। उहाँ चाहिँ यो नेपाललाई एउटा छुट्टै सुन्दर भविष्य दिन सक्ने क्षमता भएको, अन्तर्राष्ट्रिय पत्रिकाहरूले पनि नेपालमा कार्ल मार्क्स बस्नुहुन्छ भनेरसम्म इङ्कित गर्नुभएका यो नेपाली जनताका, सबै नेपाली जनताका अति प्रिय लोकप्रिय नेता सम्झिन्छु।
उहाँहरूकै कारणले गर्दाखेरि आज नेपाली जनताले जुन प्रकारको अधिकारहरू प्राप्त गर्न सफल भएको छ र उहाँहरूकै मार्गनिर्देशन र उहाँहरूले दिएको राजनीतिक पदको कारणले आज कम्युनिस्ट पार्टी विशाल भएको छ। अहिले त्यही विशाल कम्युनिस्ट पार्टीकै छत्रछायामा साँच्चै नै नेपालमा समृद्धिको अभियान सुरु गरेको छ। म यो ढङ्गले उहाँहरूलाई सम्झन चाहन्छु।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले केन्द्रीय एकताको एक वर्षपछि जनसङ्गठनको नेतृत्वको पनि टुङ्गो लगाएको छ। मदन आश्रित स्मृति दिवसको अवसर पारेर नेकपाले जनवर्गीय संगठन एकीकरणलाई अन्तिम रूप दिएको हो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले केन्द्रीय एकताको एक वर्षपछि जनवर्गीय संगठनको एकीकरण टुङ्ग्याएको छ। शुक्रबार मदन आश्रित स्मृति दिवसको अवसर पारेर नेकपाले 22 संगठनको संयोजक र सहसंयोजकको नाम सिफारिस गरेको हो, जसमा विद्यार्थी संगठनको संयोजकमा ऐन महर र सहसंयोजकमा रञ्जित तामाङ रहेका छन्। युवामा रामप्रसाद सापकोटा संयोजक र रमेश पौडेल सहसंयोजक तोकिएका छन्।
अपाङ्गता संगठन नेपालको केन्द्रीय कमिटीको अधिकतम सङ्ख्या 69 हुनेछ। यसको संयोजक रहनुभएको छ कमरेड इन्द्रमाया गुरुङ र सहसंयोजक रहनुभएको छ कमरेड रामप्रसाद ढुङ्गाना। त्यसैगरी अर्को महत्त्वपूर्ण सङ्गठन छ खेलकुद महासङ्घ नेपाल। खेलकुद महासङ्घ नेपालको संयोजक रहनुभएको छ कमरेड पुरुषोत्तम पौडेल र सहसंयोजक रहनुभएको छ कमरेड शिव कोइराला।
त्यस्तै मजदुरको संयोजकमा विनोद श्रेष्ठ र सहसंयोजकमा जगत सिमखडा तोकिएका छन्। महिला संगठनको संयोजकमा अमृता थापा र सहसंयोजक सीता पौडेल तोकिएका छन्। प्रेसमा महेश्वर दाहाल संयोजक, गणेश बस्नेत सहसंयोजक तथा बुद्धिजीवीतर्फ डाक्टर दिनेश चन्द्र देवकोटा संयोजक र कृष्ण केसी उपसंयोजक तोकिएका छन्। प्रवासी नेपाली मञ्च भारतको संयोजकमा लोकनाथ भण्डारी र सहसंयोजकमा ईश्वरी भण्डारी तोकिएका छन्। पेसागत महासंघमा विश्वनाथ प्याकुरेल, जनसांस्कृतिक महासंघमा खगेन्द्र राई संयोजक तोकिएका छन्।
नेपाल बुद्धिजीवी सङ्गठनको केन्द्रीय कमिटीको अधिकतम सङ्ख्या 161 हुनेछ। यसको संयोजक रहनुभएको छ कमरेड दिनेश चन्द्र देवकोटा र सहसंयोजक रहनुभएको छ कमरेड कृष्ण केसी। मानव अधिकार तथा सामाजिक अभियान नेपाल, यसको केन्द्रीय कमिटीको अधिकतम सङ्ख्या 45 हुनेछ र यसको संयोजक रहनुभएको छ कमरेड मिनबहादुर शाही र सहसंयोजक रहनुभएको छ कमरेड हुकुम पोखरेल।
लामो समयपछि नेतृत्वले एकता टुङ्ग्याएपछि नेता कार्यकर्ताहरू हर्षित देखिएका छन्। तर कतिपय भने नेतृत्वको निर्णयप्रति असन्तुष्ट हुँदै राजीनामा दिने तयारीमा देखिन्छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई निर्वाचनमा हराउनेहरू आफू विरुद्ध उभिएको दावी गर्नुभएको छ। सभापति देउवाले निर्वाचनमा पार्टीलाई हराउनेहरू पार्टीभित्र बलशाली भएकाले पार्टी सङ्कटमा फसेको तर्क गर्नुभयो। आज काठमाडौँमा आयोजित प्रजातान्त्रिक विचार समाजको 11औं राष्ट्रिय महाधिवेशनमा बोल्दै सभापति देउवाले निर्वाचनमा अन्तर्घात गर्नेहरूलाई कारवाही गर्न समेत आफूले पार्टीबाट सहयोग नपाएको गुनासो गर्नुभयो।
कारवाही नगर्ने हो भने पनि भएन, कारवाही गर्ने हो भने पनि कारवाहीको गल्ती अन्तर्घात गर्ने हराउला गर्ने सब भोलि भइसक्यो, सबभन्दा छलफल दौडी हुँदो रहेछ, कसले छुने र अब यहाँ छुने। त्यसो भएको हुनाले हाम्रो पार्टीमा चाहिँ यो चाहिँ रोग जो छ अन्तर्घात नामको रोग, यसबाट मुक्त नभइकन भोलि पनि के हुन्छ हेर्नुहोस्।
कार्यक्रममा बोल्दै कंग्रेस नेता सिटौलाले पार्टीलाई आन्तरिक कलहबाट मुक्त गराउन सभापति देउवासँग माग गर्नुभयो। नेता सिटौलाले पार्टी कमजोर हुनुको जिम्मेवारी पार्टी नेतृत्वले नै लिनुपर्ने जिकिर पनि गर्नुभयो।
हामी मिलौँ है भनेर मिल्न सकिन्छ, मञ्चमा हात उठाउन सकिन्छ, ठुलो चिज भएन। डिनरसँगै लन्चसँगै खान सकिन्छ, ठुलो कुरा भएन। तर एकता राजनीतिक दलभित्रको एकता भनेको सैद्धान्तिक आधारमा खोजिनु पर्दछ, नीतिगत आधारमा खोजिनु पर्दछ र कार्यक्रममा आधारित एकता हुनुपर्छ।
नेता सिटौलाले पार्टीभित्र गुट उपगुट हुनु स्वाभाविकै भए पनि कलह चाहिँ हुनै नहुने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले दुई तिहाईको दम्ब नदेखाउन सरकारलाई चेतावनी दिनुभएको छ। महासचिव वैद्यले जनमत बदलिने र नेपालका सच्चा कम्युनिस्ट क्रान्तिकारीहरूले मुलुकमा जनवादी क्रान्ति पूरा गरेरै छाड्ने दावी पनि गर्नुभयो। सीपी गजुरेलद्वारा लिखित पुस्तक राजनीतिक घटनाक्रम र प्रवृत्तिहरूको आज काठमाडौँमा विमोचन गर्दै महासचिव वैद्यले संशोधनवाद र अवसरवादमा फँसेका कम्युनिस्टहरूले मुलुकलाई डुबाएको आरोप लगाउनुभयो।
चिज बदलिँदै जान्छ, बदलिँदै जान्छ र हामी पनि फेरि क्रान्तिको तयारी गर्दै जाने हो, क्रान्तिको तयारी गर्दै जाने हो। र कम्युनिस्टहरू अझै पनि विभिन्न खेमामा छन्, तैपनि किन मूल रूपमा कम्युनिस्टका दुईटा धारा, एउटा अवसरवादी धारा, संसदवादी धारा र अर्को क्रान्तिकारी धारा हो। र सच्चा क्रान्तिकारीहरू अवसरवादीहरू एकताबद्ध भयो भनेर भन्नुहोस्।
महासचिव वैद्यले सच्चा क्रान्तिकारीहरूलाई एकजुट हुन आग्रह पनि गर्नुभयो।
मिडिया काउन्सिल विधेयक विरुद्ध देशभर प्रदर्शन भएको छ। प्रदर्शनकारीले प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्न सरकारसँग माग गरेका छन्।
संसदमा विचाराधीन मिडिया काउन्सिल सम्बन्धी विधेयकका केही प्रावधानहरूले अभिव्यक्ति स्वतन्त्रतामाथि हनन गरेको भन्दै पत्रकार र अधिकार कर्मीहरूले चर्को विरोध गर्दै आएका छन्। महासंघको अगुवाईमा भएको प्रदर्शनमा नागरिक समाजका अगुवा तथा आम सर्वसाधारणहरूको पनि उल्लेख्य सहभागिता थियो।
नेपालका देशैभरि हामीले सडकमा आएका छौँ पत्रकार महासङ्घ यसको विरोधमा र पत्रकार महासङ्घको यो कार्यक्रममा ऐक्यबद्धता जनाउँदै नागरिक समाज र मानव अधिकार कर्मीहरू पनि हामीसित सँगसँगै सडकमा आउनुभएको छ र हाम्रो उद्देश्य प्रेस स्वतन्त्रता विरोधी धाराहरू खारेज गरियोस् अथवा यसलाई फिर्ता गरियोस् र प्रेस स्वतन्त्रता मैत्री कानुन निर्माण गरियोस् भन्ने हाम्रो उद्देश्य।
मिडिया काउन्सिलको परिकल्पना त गरिएको छ, तर त्यस्तो मिडिया काउन्सिल जो चाहिँ न स्वतन्त्र छ न स्वायत्त छ, यस्तो मिडिया काउन्सिल जो चाहिँ सरकारी निकायको एउटा चाहिँ सामान्य कर्मचारी सरहको चाहिँ अधिकार राख्ने मिडिया काउन्सिललाई आफैले मुद्दा चलाउने, आफैले छानबिन गर्ने र आफैले करोडौँ रुपैयाँ, लाखौँ रुपैयाँ, वर्षौँसम्मको जेल सजाय तोक्ने जुन अधिकार दिइएको छ, यो अधिकार आज एकछिनमा हेर्दाखेरि त प्रेसलाई मर्यादित बनाउन भनेर सत्ताका मान्छेहरूले भन्न सक्छन्, तर प्रकारान्तरले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका विरुद्धमा यो कानुन प्रयोग हुन सक्छ।
विधेयकका केही प्रावधानहरू प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचित पार्ने र त्यसलाई समाप्त पार्नेतिर लक्षित देखिएकोले हामी ती प्रावधानहरू सचियोस् या फिर्ता लियोस् भनेर आन्दोलित छौँ।
विधेयकले एक त पत्रकारहरूले न्यूनतम पारिश्रमिक पनि पाउन गाह्रो छ, पत्रकारिता पनि आफैमा एउटा चुनौतीपूर्ण अहिले अवस्था छ पत्रकारहरूलाई। र यस्तो अवस्थामा जुन सरकारले यो विधेयक ल्याएको छ, यो विधेयक चाहिँ पत्रकारहरूलाई मार्ने एउटा डाइरेक्ट भनौँ न गोली मारेकै जस्तो भयो कि।
प्रदर्शनमा सहभागीहरूले मुखमा कालो पट्टी बाँध्नुको साथै प्रेस स्वतन्त्रता तथा नागरिक अधिकार सम्बन्धी विभिन्न नारा लेखिएका प्लेकार्ड समेत बोकेका थिए। क्यामेरामा साजन थापाका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ।
एकातिर सरकार फ्री भिसा फ्री टिकटको कुरा गर्छ, तर पनि वैदेशिक रोजगारका लागि जानेले अझै पनि लाखौं रुपैयाँ तिर्नुपर्ने बाध्यता छ र पनि सम्झौता अनुसारको काम पाएका छैनन्। यस्तै गुनासो आएसँगै जनता टेलिभिजनले पीडित सुरेश सुनारको समाचार सम्प्रेषण गरेको थियो। अन्तत सुरेश नेपाल फर्किएका छन्। यी हुन् सुरेश सुनार। सुनौलो भविष्यको सपना बुन्दै वैदेशिक रोजगारका लागि कुवेत पुगेका सुरेशले सम्झौता अनुसारको काम नपाएपछि मेनपावर कम्पनीलाई यथार्थ जानकारी गराए। तर मेनपावर कम्पनीले उल्टै सुरेशलाई कुनै पनि हालतमा काम गर्नुपर्ने, फर्काउन नसकिने ठाडो जवाफ दियो। अन्ततः आफू ठगिएको थाहा पाएपछि उनले जनता टेलिभिजनसँग सहयोग मागे। हामीले उनको समाचार सम्प्रेषण गरेसँगै उनको नेपाल फर्कने बाटो खुल्यो। उनी बिहिबार नेपाल आइपुगेका हुन्।
फ्री भिसा फ्री टिकट भनेर उहाँ चाहिँ त्यस्तै अनरले चाहिँ उहाँको अनरले चाहिँ त्यही नै भन्यो। मैले उहाँ गएँ, मैले भने मेरो नेपाली अग्रिमेन्ट पेपर देखाउँदाखेरि चाहिँ तेरो नेपालको अग्रिमेन्ट पेपरले यहाँ केही काम गर्दैन।
1,65,000 खर्च गरेर कुवेत पुगेका सुरेशको कुवेत बसाई भने सहज भएन, न त उनले सम्झौता अनुसारको काम नै पाए। पछिल्लो समय मेनपावर कम्पनीले ठग्दै आएको एक उदाहरण हुन् सुरेश।
तर मैले यहाँ धेरै गुहार मागेँ उहाँहरूसँग मेन पावर मार्फत, मेन पावरलाई भने धेरै भने गएको दुई म यहाँबाट गएको लगभग 6 घन्टासम्म एयरपोर्टमा लिन मान्छे आउँदै आइदिनै आइदिएन, एयरपोर्टमा लिन मान्छे आउँदै आएन, त्यस्तै दुःख पाइरहेँ। अनि त्यसपछि पछि चाहिँ लिन एकजना अफिसको मान्छे आयो, मान्छे लिन आउँदाखेरि जुन यहाँ अग्रिमेन्ट गरे अनुसारले चाहिँ जुन गरिरहेको थियो त्यो केही पनि पाइएन, त्यो चाहिँ उहाँ केही पनि पाइएन, एकदम खाना पनि खानै दिएन, बस्नै दिएन।
सरकारले खाडी मुलुकमा रोजगारको लागि जानेलाई फ्री भिसा फ्री टिकट दिने कुरा गरे पनि सोझा नेपाली ठगिने क्रम भने रोकिएको छैन। हुन त वैदेशिक रोजगार विभागले ठगी गर्ने 204 म्यानपावर खारेज र 72 कम्पनीलाई रोक्का गरेको छ। तर सुरेश जस्ता ठग्ने नास इन्टरनेसनल नामक म्यानपावरलाई कारबाही हुने कहिले? क्यामेरामा जेबी श्रेष्ठका साथ एलबी विश्वकर्मा, काठमाडौँ।
शिक्षाविदहरूले गुणस्तरीय शिक्षामा जोड दिन सरकारको ध्यानाकर्षण गराएका छन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा बोल्दै काठमाडौँ विश्वविद्यालयका पूर्व उपकुलपति समेत रहनुभएका शर्माले शिक्षण संस्थाहरूले बेरोजगारहरूको उत्पादन गरिरहेकाले सरकारले त्यसलाई गुणस्तरीय बनाउन जोड दिनुपर्ने बताउनुभयो।
हाम्रो विश्वविद्यालयबाट यतिका मान्छे निकाल्छौँ, तर शैक्षिक बेरोजगारी चाहिँ भयङ्कर किसिमको छ। यहाँबाट निकालेको मान्छेले चाहिँ बेरोजगार हुनुपर्ने शिक्षा भएको हुनाले स्तर पुगेन भनिराखेको छ अहिले। त्यो मुख्य मुद्दा त त्यो पो हो त। त्यसलाई स्तरीय बनाउन के के गर्नुपर्छ भन्ने मुख्य मुद्दा चाहिँ त्यो मुद्दालाई पो हामीले हेर्नुपर्ने छ अहिले।
त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमाले सरकारी नियन्त्रणमा रहेकै कारण विश्वविद्यालयहरूले गुणस्तरीय शिक्षा दिन नसकेको तर्क गर्नुभयो।
ओनरसिप, अपनत्व ल्याउनु पर्यो। त्यो अपनत्व कसरी आउँछ? त्यो ट्रस्टिज राखेछ भने बोर्ड त्यहाँको त्यो ट्रस्टिजले क्याम्पससिप चयन गर्छ अथवा चयन गरेर सेलेक्सन कमिटी बनाउँछ। बाहिरबाट होइन, बाहिरबाट यसरी इन्टरफेयर गर्नु भएन।
शिक्षाविदहरूले विश्वविद्यालयको शिक्षा खस्किनुमा राजनीतिक हस्तक्षेप मुख्य कारण भएको बताएका छन्।
निजामती कर्मचारी केदार पनेरूद्वारा लिखित सेतो याक विमोचन भएको छ। आज काठमाडौँमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले पनेरूद्वारा लिखित सेतो याक विमोचन गर्नुभएको हो। तामाङ बस्तीको कथालाई समेटेकाले किताबले हरेक नेपालीको पीडालाई दर्शाएको भन्दै मन्त्री पण्डितले किताब पढेर मनन गरिदिन आग्रह गर्नुभयो।
यो उपन्यास धेरैले पढिदिनुहोस् र यसका राम्रा कुराहरूलाई मनन गरिदिनुहोस् र भविष्यमा थप लेखकबाट साहित्यिक क्षेत्रमा अझै पाइला चाल्ने अवसर मिल्नेछ भन्ने विश्वास।
पूर्व अर्थमन्त्री शंकर कोइरालाले निजामती सेवामा कार्यरत कर्मचारीहरूले मुलुकलाई नयाँ सिर्जना हस्तान्तरण गर्दै आएको बताउनुभयो। नेपाल कुष्ठरोग निवारण संघ स्थापनाको आज 50 वर्ष पूरा भएको छ। स्वर्ण जयन्ती मनाइरहँदा संघले 50 वर्षको प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदनमा सन् 2030 सम्ममा नेपालबाट कुष्ठरोग निवारण गर्ने दिगो विकास लक्ष्यमा समेटिएको छ। सरकारी र गैर सरकारी तवरबाट समेत उपचार विधि सहज हुँदै गर्दा पनि नेपालमा अझै प्रत्येक वर्ष 3215 कुष्ठरोगीका नयाँ बिरामी देखिने गरेको सरकारी तथ्याङ्क छ। त्यस्तै कुष्ठरोगका कारण हालसम्म 31,100 अपाङ्गता भएका व्यक्तिहरू छन्। जनचेतनाको कमी र सरकारी सेवाको पहुँच कम हुनु नै कुष्ठरोग निवारणमा चुनौती रहेको सरोकारवालाहरूको भनाइ छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहाल।
ज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले क्यान्सर विरुद्ध बीमा योजना सुरु गरेको छ। कम्पनीले क्यान्सर लगायत 35 प्रकारका घातक रोग विरुद्ध सुरक्षा योजना स्वरूप बीमा योजना सुरु गरेको हो। आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बीमा योजनाको औपचारिक घोषणा गरिएको हो। बीमा योजना अधिकतम 50 लाखसम्मको हुने र अवधि 20 वर्षसम्म हुने कम्पनीले जनाएको छ। साथै 18 वर्षदेखि 55 वर्षसम्मका व्यक्तिले उक्त बीमा योजना खरिद गर्न सक्ने पनि कम्पनीले जनाएको छ। कम्पनीले बीमा योजना मार्फत क्यान्सर, मृगौला फेल, कोमा, अन्धोपन, मुटुरोग, ब्रेन ट्युमर लगायत 35 प्रकारका रोगबाट सुरक्षा दिने भएको हो। सरकारले खनिज तथा खनिजजन्य वस्तुहरूको अन्वेषण, उत्खनन, प्रशोधन र बजारीकरणका लागि आवश्यक बजेटको व्यवस्था गर्ने प्रतिबद्धता जनाएको छ। खनिज उत्खनन र बजारीकरणका लागि बजेट सरकारले प्राथमिकतामा राख्ने भएको हो।
सरकार तपाईहरुको साथमा छ।
सरकारले यसलाई काफी महत्त्व दिएको छ। त्यो कुरा नीति कार्यक्रमले पनि बताएको छ। हाम्रो नीति कार्यक्रमले यस सम्बन्धमा भनिसकेका छ र यसको व्यवस्था बजेटले पनि गर्ने नै छ।
काठमाडौँको लैनचौरमा नेपाल अन्तर्राष्ट्रिय जेम एन्ड ज्वेलरी एक्सपोको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले मानवीय सुन्दरता, प्रेम, सुरक्षा र भाव आदिसँग सम्बन्धित व्यवसायलाई गुणस्तरीय बनाउनु पर्नेमा जोड दिनुभयो। खानी तथा भूगर्भ विभाग र नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघले संयुक्त आयोजना गरेको एक्सपोमा 60वटा अवलोकन कक्ष राखिएको छ। एक्सपो 3 दिनसम्म चल्नेछ। हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रिस्क उठा नाम बना।
हिमालय एक्सपिडिसनले तेन्जिङ हिलारी एभरेस्ट म्याराथन जेठ दोस्रो साता आयोजन गर्ने भएको छ। जेठ 15 गते हुने 17औं चरणको म्याराथन सर्वोच्च शिखर सगरमाथाको आधार शिविरबाट सुरु भई नाम्चे बजार पुगेर समापन गरिनेछ। प्रतियोगितामा 155 जना विदेशी धावक सहित 200 भन्दा बढी धावकको सहभागिता रहने जनाइएको छ। प्रतियोगितामा यस वर्ष 22 वर्षीय बेलायती क्रिस्टोफ ज्याक्सन सबैभन्दा कान्छा धावक हुने भएका छन् भने क्यानाडाका 67 वर्षीय लियोनार्ड स्टानबोर्ड सबैभन्दा ज्येष्ठ धावक हुने भएका छन्।
अब मौसम समाचार। आज देशभरको मौसम सामान्यत सफा रह्यो। राति पूर्वी, पश्चिमी र मध्य पहाडी भूभागमा आंशिक बदली रही बाँकी स्थानमा मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका केही स्थानमा भने मेघगर्जनसहित क्षणिक वर्षाको सम्भावना रहेको छ। त्यसैगरी हिमाली भेगमा हल्का हिमपातको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। अब देशभरका मौसम सम्बन्धी विवरण। समाचारको अन्त्यमा आजको डायरी।
नेकपाले 26औं मदन आश्रित स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाएको छ। कम्युनिस्ट पार्टीहरूको स्पष्ट विचारधारा आवश्यक रहेको भन्दै नेकपाका नेताहरूले मदन भण्डारीको सिद्धान्त अनुसरण गर्दै अघि बढ्ने बताएका छन्। नेकपा महान अभियानमा अघि बढेको र जनताका आकांक्षा पूरा गर्न सधैँ प्रतिबद्ध रहने अध्यक्ष केपी ओली र पुष्पकमल दाहालको भनाइ छ। नेकपाले जनसंगठनको नेतृत्व टुङ्गो लगाएको छ। मदन आश्रित स्मृति दिवसको अवसर पारेर नेकपाले जनवर्गीय संगठन एकीकरणलाई अन्तिम रूप दिएको हो। नेकपाले 22 संगठनको संयोजक र सहसंयोजक तोकेको हो। मिडिया काउन्सिल विधेयक विरोधमा काठमाडौँ लगायत देशभर प्रदर्शन भएको छ। संसदमा दर्ता भएको मिडिया काउन्सिल विधेयकका केही प्रावधानले अभिव्यक्ति स्वतन्त्रतामाथि हनन गरेकाले विरोध भएको हो। हिमालय एक्सपेडिसन्सले तेन्जिङ हिलारी एभरेस्ट म्याराथन जेठ दोस्रो साता आयोजना गर्ने भएको छ। जेठ 15 गते हुने 17औं चरणको म्याराथन सर्वोच्च शिखर सगरमाथाको आधार शिविरबाट सुरु भई नाम्चे बजार पुगेर समापन गरिनेछ। प्रतियोगितामा 155 जना विदेशी धावकसहित 200 भन्दा बढी धावकको सहभागिता रहने जनाइएको छ। अमेरिकाको मेरील्यान्ड राज्य अन्तर्गत इन्डियाना नगरपालिकाको नगर उपप्रमुखमा नेपाली मूलका किरण सिटौला निर्वाचित भएका छन्। मेरील्यान्डको टाउन अफ इन्डियन हेड नगरपालिकाको उपमेयरमा सिटौला दोस्रो कार्यकालका लागि विजयी भएका हुन्।
जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।